र कुमार पुन आएको उहाँ भने किन
यो स्कुल हो।
एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। म आरती मगर मेरो म्याग्दीबाट। अनि तपाईहरुको साथ फेरि न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई दिलका गरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आज चाहिँ मैले भिडियो स्टार्ट गरेँ। के गरेछ यो बौला छिकी क्या हो भन्नुहोला फेरि। पानी परेर गडाङ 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 गरेछ, त्यही भएर साह्रो बोल्नलाई मैले यति ठुलो आवाज निकालेको साथीहरू, तर के गर्नु मेरो आवाज त्यति ठुलो नभएर चिठो न चिठो भएर साथीहरू हामी चाहिँ यहाँ खाजा पकाएर खान लागेको। म चाहिँ आज हिजोदेखि माइतमा छु। मेरो माइती गाउँमा देउता भिर मेला लागेछ साथीहरू, तर हेर्न जान नपाएर मेरो हरेक जग्गै छ। भोलि त जान्छु फेरि होइन। मेरो छोराछोरीले मेला हेर्न जाने र मम्मी, मेला हेर्न जाने र मम्मी भनेर हैरान छ साथीहरू, तर के गर्नु बाध्यता पछि म हामी चाहिँ मेला हेर्न गएको छैन साथीहरू। आज अघि भर्खरबाट यति ठुलो पानी परिरहेको छ, हाम्रो घर टिनले छाएको भएर झन् गडाङ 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 गरेर केही नसुन्ने गरेर साथीहरू, आमामा यति ठुलो पानी परिरहेको छ साथीहरू। हामी चाहिँ यसरी पकाउँदैछौँ खाजा, जाडो मौसममा टाटो टाटो खाम भनेर। यो चाहिँ चाउचाउ पकाएर खान लागेको। छोरीले चाहिँ यता केराउ बनाउँदैछ साथीहरू। छोरीले चाहिँ यहाँ बाहिर कति ठुलो पानी परेछ नि, आमामामा। यता ल्याउ त छोरा ल। हेर्नुहोस् त साथीहरू, पानी परेको, पानी परेकोमा पनि मेरो गाउँ कति दामी देखिएको हो कि साथीहरू। यसरी दामी देखिरहेको छ। यति ठुलो पानी परिरहेको छ, यति ठुलो पानी परिरहेको छ साथीहरू। यहाँ चाहिँ यो हाम्रो बज्यै पुरा सुतिरहेछन्। अनि म चाहिँ भित्र खाजा पकाउँदैछु है साथीहरू। आमा, हिजो त एकदम एकछिन पानी परेर एकदम राम्रो दिन गरेको थियो। हिजो चाहिँ पिर्ते आले र कुमार पुन गायक गायिका आउनु भएको रे, तर मेरो संयोगवश म चाहिँ हेर्न पाइनँ, बाध्यतावश म चाहिँ हेर्न जान पाइनँ साथीहरू। त्यही दुःख लाग्छ। मनले आँटेको केही नपुग्ने कि मेरो जिन्दगीमा। खास मलाई भगवान्ले किन गलाएको हो? मनले आँटेको सबै कुरा ढिलो नभए पनि, चाँडो नभए पनि ढिलो त पुग्छ है भन्दै मनको सान्त्वना गर्दै बसेको साथीहरू, तर के नपुग्ने छ मेरो जिन्दगी भनेर पनि के भन्नु होइन। भगवान्ले जस्तो दिए त्यस्तै स्वीकार्ने। अब हेरौँ जिन्दगीको गोरेटोमा समयको रफ्तारसँगै मेरो जिन्दगीले कुन मोड लिन्छ थाहा छैन साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सेयर गर्नुहोला। मेरो त यस्तै छ, कहिले यता कहिले उता दौडिरहन्छु, यता गर्दा उता हुन्न, उता गर्दा यता हुन्न, गाह्रो छ हौ जिन्दगी। अभागी खप्पर जहाँ गए पनि थक्कर भने जस्तो हो कि मेरो जिन्दगी।
आयुष।
ल के छोरा, म चाहिँ अब यहाँ पकाउँदैछु, चाउचाउ पकाउन लाग्छु। अब तिनजनाले पाँच पोकाले पनि नपुग्ला जस्तो छ गाइजहरू। यहाँ तिनजनालाई त पुग्दैन होला। ओहो, बोजूले नि खान्छन् नि, बोजूले धेरै खाने भएको। के र कोही प्यात्तै जाने, कोही पाक्दैन पानी, आगो नबलेको कि के र? सुन साइला, सुन साइला, के के भन्छ? यो चाउचाउ पनि जा फेरि कति मिठो के साथीहरू। दिन दिनै खाँदा त घाँटी गिजी गिजी गर्ने, धेरै मन पर्न, तर कहिले काहीँ खाँदा चाहिँ यति मिठो हुन्छ नि। तर यो खानेकुरा राम्रो त होइन साथीहरू, तर पनि खान मन लाग्छ के। बाहिर पानी परेछ, मैले चाहिँ यहाँ खाजा पकाउँदैछु साथीहरू। ल छिटो छिटो गराउ त। साथीहरू, मेरो खाजा चाहिँ यसरी रेडी भयो है, केराउ प्लस चाउचाउ। यता खाँदैछन् करेन्ट। होला, यति गरी खान्थ्यौँ हामी। हाम्रो बज्यैले पनि खाँदैछन्।
नमस्ते, आज हामी तपाईहरुलाई हाम्रो प्यारो लालीसँग भेटाउँदैछौँ। अनि हाम्रो लाली चाहिँ एकदम प्यारो र ज्ञानी पनि छ।
को हो लाली?
लाली हाम्रो सानो गाई हो।
ए लाली हाम्री प्यारी
गाई, लाली हाम्रो सानो गाई, लाली हाम्रो प्यारो गाई, लाली गाई।
साथीहरू, मम्मीले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ अनि सनी खाएर
अघि खानासम्म I I I गरे जब मैले आएको नि त मलाई भाँडा माझ्न लागिन्छ यहाँ।
यो भाइले चाहिँ केरा खान्छ कि। मम्मीले चाहिँ भाँडा माझ्दै, यो भाइ चाहिँ खान नपा टोप्सा टोप्सा यो चाहिँ के के खान्छ, के के खान्छ। यसलाई त अब हेर न, बालकातिर जादु जाने भन्ने नि त, पछि त नगएको के पानी आएर आइसक्यो। र बाँदर मलाई गरेर खान्छ, के लाग्ने। अब यसलाई अब चाहिँ कमिला चिनिन्छ अनि बल्ल खान्छ। मम्मीले चाहिँ भाँडा माझ्दै। बाई बाई साथीहरू। आइस गर्दै खान्छ, हेर्नुहोस् न। त्यसैले best of luck, okay गाइसहरू, बाई बाई।
साथीहरू, अब चाहिँ पानी आएर पनि छुटेको अवस्था छ है। पानी आएर छाडेको अवस्थामा अहिलेको मौसम देख्न सक्नुहुन्छ साथीहरू, पुरा क्या दामी देखिरहेछ आमामा, यति दामी गरिरहेछ। परको चाहिँ स्कुल हो साथीहरू, परको यो ऊ कहाँ गयो, त्यो स्कुल हो। त्यहाँभन्दा तल साथीहरू ऊ मेला लागेको। म त जान पाएको छैन, आज जाने भन्दा पनि त्यस्तै भयो, हिजो जाने भन्दा भन्दा पनि त्यस्तै भयो। हाम्रो घरबाट देखिने मेरो माइती गाउँ, तलतिरको माइती गाउँको भ्यू यति दामी देखिरहेछ साथीहरू, यति दामी देखिरहेछ आमामामामा है। आकाश फेरि गुम्म छ आकाश त। उता कुहिरे मलम पारतिर त्यति ठुलो पानी परेको छ। यता चाहिँ यो यति दामी देखिरहेछ है साथीहरू, अहिलेको बेलुकी पखको भ्यू। मेरो घरबाट, मेरो जन्मथलोबाट देखिने भ्यूहरू त्यहाँ मालिका ढुरीमा त्यस्तो गुम्मै छ। यता यो चिप्पल टितोल भयो। उता तलतिर झन् कति ठुलो छ र। यता म चाहिँ खाना पकाउँदैछु अब। उता मेला त झन् अघि पानी आउँदा बसिलान् के रे, अहिले त मेला त घम्सा घम्सी खेलुँदैछ। भाषण मार्फत सुनेको मैले, जान नपाए पनि। यस्तो छ है साथीहरू, मेरो माइती गाउँको भ्यू दामी छ। को कोले चिन्नुहुन्छ यो माइती गाउँ मेरो, कृपया थाहा छ भने कमेन्ट गर्नुहोला। म चाहिँ अब भित्र खाना पकाउन जाँदैछु। के खेलेको र तिमीले त अब? घर जारौला के यहाँ घुरिन बडाले नदेऊ त्यस्ती गन्चाए के मत नि। हाम्रो ठुलो बाबाले निङ्गरो कोलाउँदैछन्। घर उजार्छ नि छोरी, त्यस्तो नगर न, घर उजार्छ घर। म चाहिँ यता अन्डा पकाउँदैछु, अन्डा बसालेर बाहिर गएकोमा छ घेरा अन्डा पकाउँदैछु साथीहरू। अब अन्डा बिहानको दाल छ, त्यहीसँग खाने भनेर अन्डा पकाउँदैछु है गाइसहरू। मैले चाहिँ यसरी अन्डा त फुटेछ कि झन् के भएछ नि यस्तो, फुटी गएछ कि क्या हो? सन्चो राखेको कुरो उहाँ भने किन फुटी लान्छ? गार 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 पाक्दैछन्, एउटा फुटेर फुट्ट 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 गु निकाले जस्तो निकाल्छन्। के गत्यो र स्वाइ यस्तो, आमा, जम्मै निकाल्यौ त बाबै। के म त नि।
पानी त आन्छ फेरि छातो आन्छ छातो गर्दा गर्दै रात जान लाग्यो साथीहरू। म चाहिँ यहाँ च्याउच्याउ खाएर एकदम चिसो चिसो पानी खान मन लाग्यो कि, त्यही भएर भित्र खाना पकाउँदै थिएँ। खोरो पनि भयो कि के गरौँ के गरौँ, चिसो पानी खान मन लाग्यो साथीहरू। यो चाहिँ माथि जुब्जा कुनाको जङ्गली खोलाको पानी हो है। यो चाहिँ एकदम ठुलो आउँछ चिसो। यसरी कति ठुलो आउँछ साथीहरू यस्तै। आमामामा। साथीहरू, हाम्रो चाहिँ खाना पाकिसक्यो, अब खाना खाने ल साथी। खतरा बाल काटिदिएको आयुषको। अब चाहिँ हाम्रो बेलुकीको खाना खाने तयारी हुँदैछ यता।
खाऊ अन्डा। अन्डा खाने है।
अन्डा खाने हो र आयुषले? आयुष अन्डा खाने हौ। ल मोबाइल मार छोरी, मोबिल मोबिल मार मोबिल।
आएर नि त बल्ल।
ल मेरो भिडियो बनाएन गङ्गा एकछिन। आयुषले ढिँडो खाने कि भात खाने हौ? आयुष, ओ आयुष, ढिँडो खाने कि भात?
सानो भात खानु।
अनि ढिँडो खाने हौ र? ढिँडो खाऊ हो। सानो भात हालिदियो पो गर्छ नि त झन् आयुषले त। निना छ र आयुलाई, अब आयुष खाना खाएर सुत्ने
ए बत्ती बालेछ।
नि।
भिडियो बनाएको छ क्या यसले? ढिँडो काटेको।
ढिँडो हाल्दैछु, जौको ढिँडो खाँदैछु हामीले भनिदियो त बाबु।
म त भात खाने हो।
तिमीले तले भात खाने? चित्यालिदिउँ जितुलाई।
मलाई त ढिँडो।
अलि हो र?
हम ढिँडो खाएगा।
हम जौको ढिँडो खाएगा भनिदिउ न। हामीले
तुम भात खाएगा। त त्यो लगा अन्डा।
साग खाने बाबुले? ए न।
साग नहीं खाएगे। साग नहीं खाले। साग नहीं खाले। बस।
ल।
ढिँडो खाइले। एउटा अन्डा खाइले।
अन्डा खाइले, हामी त अन्डा खाइले।
अन्डा खाइले।
ल।
गङ्गाले भिडियो।
खाना खाने जनताहरू यस्तो छन् साथीहरू। हामी चाहिँ खाना खाएको ल, बेलुकाको खाना खाएको। हाम्रो बज्यूले चाहिँ खाना खाँदैनन् रे, हामी मात्र खाना लगाएको साथीहरू। बिहानको दाल, च्याउ, साग, अन्डा खाँदैछौँ। ल ढिँडो खाऊ त छोरा ल। मेरो ज्ञानी छोराले ढिँडो खान्छन् रे, दुई ताली पुचुक खान्छन् त ढिँडो त झन्। म चाक्कीमा बसेर खाऊँ न। जाडो भएको छ भने त्यही गुजुममा परेर खाना खान्छन् ल। जाडो एकदम हो गया नि। लु साथीहरू, मैले चाहिँ खानासाना खाएर भाँडा माझेर
पनि यहाँ आगो ताप्न लागेको। अब एकदम जाडो छ कि साथीहरू, बर्खा लाग्न लागेर पनि के जाडो यस्तो हुन त पानी आएको आए गरेर एकदम जाडो छ, त्यही भएर अलिक तिता तिता जस्तो गऱ्यो कि साथीहरू, त्यही भएर म चाहिँ आगो ताप्दैछु। अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ कृपया सेयर गर्नुहोला। मेरो त कहिले यता कहिले उता यस्तै गरेर बितिरहेछ। आज पनि त्यस्तै भयो, डामाडोल भयो साथीहरू आज पनि। अब हेरौँ भोलि पर्सि के कस्तो हुन्छ, तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर अब चाहिँ भ्लग बन्द गर्छु। अब जे जस्तो भए पनि हल्का बनाउन भनेर बनाउँछु कि मैले चाहिँ, त्यति खास झक्कास तरिका त बनाउन्न मैले, हल्का फुल्का बनाउँछु मैले। र अब बिदा माग्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको आजको दिन जे जस्तो भए पनि रात चाहिँ एकदम मिठो सपनीमा बितोस् है त साथीहरू। शुभरात्रि भन्दै आजलाई bye bye. Thank you for watching my video. Bye bye.